Cable car, मनकामना cable car दर्शन गर्नको लागि सङ्खुवासभाबाट हामी सपरिवार आएका छौँ। ब्लग हेरिदिनु होला, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केबल कारको लागि लाइनमा बसेको अवस्था हो, प्रतीक्षा गरेको।
नानी जानु त एकजना। ए लु लु जाऊ यता। लु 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 भाइ, लु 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 कहाँ कहाँ छिटो न, कता फोटो खिच्ने यता पछाडि बसेको यार।
अटिँदैन अटिँदैन।
म त आँट्नै परिन क्या हो।
प्रति उठ।
कसरी भयो त कसरी?
यता हो न, यता सबै देखिन्छ। यता पछाडि हो देखिन्छ।
अनि फर्किँदा हामीलाई देखिन्छ भाइलाई बसमा चढेपछि
गर्दैछ त।
कस्तो डर लाग्यो।
साथीहरू,
हुँदैन।
कुरिन्टार चितवन जिल्लामा पर्छ भने यो नदी तरेपछि गोर्खा जिल्ला पुगिन्छ।
हामीलाई पो देख्छ सिसा हुन्छ क्या उता।
अचम्म नि हौ कान्छा, आमै अब अड्किन्छ क्या यहाँ त नि सेन्टरमा हेर त भाइ,
गोर्खा जिल्लामा चाहिँ मनकामना मन्दिर रहेको छ। म सानो
लाइन गयो भने त अड्किहाल्छ।
चढ्नु छोडिकन
छँदा
लाइन गयो भने त अड्किन्छ।
कान्छा।
लोवर सेकेन्डरी स्कुलमा पढेको याद आयो।
त्यो त नि त अब
गोर्खालीकी देवी भगवती माता मनकामनाले होई स्वयं प्रकट आशिष यो दिन रे, पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ भन्दै पृथ्वीनारायण शाहले आशीर्वाद दिएकी हुनाले सपनामा पृथ्वीनारायण शाहले एकीकरण नेपाल गर्न सक्नुभएको अरे भन्ने
बाहिर जानु न भित्र जानु,
अलि जाऊ एकैछिन।
मैले पढेको थिएँ, त्यसैको याद आयो। र गोर्खा जिल्लामा माता मनोकामनाको मन्दिर छ। अब त्यहाँ चाहिँ साँचो मनले चितायो, राम्रो कुरो चितायो भने पुग्छ भन्ने धर्मविश्वास रहिआएको छ।
बाटैबाट हिँडेर।
अहिले गोर्खा जिल्ला हामी लागिसक्यौँ।
यो यस्तो हुँदो रहेछ, जमिन नजिक छ भने छिटो कुटेको देखिँदो रहेछ, जमिन अलिक हाइटमा छ भने
भर्खर नगर नगर।
पर्दैन, आफै अटो हुन्छ यहाँ।
ओर्ल्यौँ ओर्ल्यौँ, अहिले फेरि झर्छ त।
कता झार्छ हौ?
साथीहरू, अहिले चाहिँ माता मनोकामना मन्दिरको परिसर वरिपरि भएको अवस्था हो।
अब यहाँ दामी सुन्न पाइन्छ, घिउमा झाँचेको आगोमा पकाएको
लानुपर्छ है क्या हो?
फुल चाहिँ अलिकति लानुपर्छ, फुल मात्रै त विविध होइन, फुल मात्रै
पहिला हात धुनु लाउनु ल हुँदै सबैजना हात धुनु, दिदीहरू हात धुनु, हामीले भोट
होइन, फुल
एउटा दिन
तपाईँ हात धुनु न त नि, दिनु नि त ल।
तपाईँले लिने नि
हजुर, फुल चाहिँ अलिकति दिने, फुल मात्रै है, अरू ल्याएको छ हामीले ध्वजा सजा अगरबत्ती सबै।
पाउनु सेटमा लाने कि सिम्पलमा लाने?
80 रुपियाँ होइन यो?
80मा नरिवल फुल यसरी पाउनुहुन्छ।
अनि यो देखाउँदै हुन्छ तपाईँले त।
होइन सेटमा नै पाउनु, बोल्नु त सबैले यसरी बोल्ने
त्यसरी कहाँ हुन्छ त? तपाईँले यहाँ मनोकामनाको यो यही दिनु पर्यो मलाई तपाईँले 80मा।
होइन, बोलेको कुरा त पुरा दिनु पो पर्छ त। ए दिदी, तपाईँले भन्दैछ तपाईँले पनि क्युआर भएर एकजना 700 रुपियाँ दिइरहनु भएको छ।
अब मनोकामनाको छेउमा बस्नु भएको छ तपाईँ होइन?
यो 80मा चाहिँ झुटो बोल्नु हुँदैन।
झुटो बोलेर भएन, फेरि रेकर्डिङ यहाँ भइरहेछ अरे ल।
त्यस्तो हुँदैन।
हुन्छ, यसलाई नि 80 रुपियाँको पूर्ण सान फ्यान्सी सेट हो कि यो चाहिँ।
अनि उता उता घुमाना हुँदैछ।
यो 350 पर्छ।
त्यो चाहिँ कति हो?
सौभाग्य प्रसाद बत्ती माला चुनरी सबै पुरा हुन्छ। घर परिवारको नाममा सबैको नाममा पूजा मिल्छ।
तर त्यो मन्दिरमा छेउमा बसेर तपाईँ त्यस्तो गर्न मिल्दैन।
तपाईँहरूलाई के गर्ने?
मलाई चाहिँ यो फुलै मात्रै दिनुहोस्, यो ऊ नरिवल पनि
फुल मात्रै 50 रुपियाँ पर्छ के, बरु फुल नरिवल लैजानु न। ऊ त्यति दिनु न।
त्यो बुवा हिँड्दै गर्दा छ
ल फुल मात्रै 50 रुपियाँ पर्छ, बरु नरिवल फुलै लैजानु न। यति नै लैजाउँ न। कति हो?
80 रुपियाँ भयो हाम्रो यति
भयो यति हो।
म
ल। पैसा पाँचका नोट छ नि, कम्पनीहरू त भयो हुन्थ्यो, अब भयो जाउँ। कम्पनी पैसा साट्ने छ
एउटा झोला छैन, प्लास्टिक दिनु न एउटा।
त्यस्तै छ। अहिले पछि पूजा गरेर हाल्नु न, पूजा त लाउनु।
पर्दैन।
मनोकामना माता कि
जय।
पूजा पछि आउनु दाइ, यतै अब सुक्खा हाँस र टुसुक्क बसेर खाना भएको सुक्खा रोटी खान मिल्छ। मोमो, चाउमिन, थुक्पा, कोदो, मकै, फापरको ढिँडो, लोकल कुखुराको मासु र ढिँडो पनि छ। दर्शनमा चाहिँ आउनुहोस्, मिठो खाना पनि खुवाउँछ, ऱ्याप पनि मजाले हालिदिन्छ है दाजु।
ल
के पर एउटा यस्तो भन्छ कि
यहाँबाट पहिला 54 सालमा आउँदा नारायणी दाइ थियो क्या, त्यो साह्रै मजाले
कसरी हो यो? यस्तो चाहिँ व्यापार गर्न ए व्यवसाय गर्नु
हेलो दाइ, ओर्ला बिर्सनु मोहन भाले चुनो बिर्सनु है। हातमा फुलको डाली हो, भात खाने यसो बाली हो, त्यसरी नै मुसुका हाँसा र टुसुको बोसो र चामलको भात र मासु तिन खाने दाइ। दसैँ बसी आलु सहित अगाडि खानामा घेरै त दाइ
आउला नि, फेरि आउला नि।
मकै फापरको।
मनोकामना पुरा होस् है भगवान्।
दर्शन सकियो, अब हामी फर्कने क्रममा छौँ। साथीहरू, पहिला प्रस्तुत गर्दै आएको भिडियोभन्दा यो फरक छ। पहिला रोडको भ्यूहरू धेरै हुन्थ्यो, अहिले त्योभन्दा फरक छ, बिल्कुल फरक। मनकामना दर्शन, मनकामना केबल कारको दर्शन छ। सुरुदेखि अन्तसम्म हेरिदिनु होला र प्रतिक्रिया छोड्नुहोस् है।
भाउजू यता जानु यता।
सर र पानी घट्टामा नाक बन्द, ए नाक बन्द हुने यसो गर्ने।
कहाँ गएर बस्नु? तपाईँहरू अगाडि अगाडि गएर म कहाँ उत्रिनु आज यिनीहरू?
तिमी
नयाँ बस पार्क,
रत्न पारक।
रत्न पार्क, नयाँ बस पार्क,
पारक चाहिँ पारकै हो कि, तर रत्न पारक गर्नुपर्छ।
रत्न पार्कमा म उत्रिँदाखेरि तपाईँहरू पुगिसक्यो।
खै अब नानीसँग बिस्तारै हुन्छ नि त भाइ है।
ल साथीहरू, अब चाहिँ ब्लग अन्त्य गर्ने बेला आएको छ। यस्तो टाइपको ब्लगहरू भिडियोहरू कतिको मनपर्छ, फेरि आउने दिनमा पनि ल्याउनेछौँ। किप सपोर्टिङ, किप वाचिङ, साथ दिनुहोला भन्दै बिदा चाहन्छु। Thank you for watching.